म नभएको भए त्यहाँ नछुटाएको है, हिर्काएर मार्ने थिएन।
खै म त कि सेटिङ गर्छौ कि क्या हो त त्यो?
हाम्रो एउटा कुरा यहाँ गर्नु अनि जाँड होइन र को हो त्यहाँनिर ल्याम्की ल्याम हानाहान गरेको देख्नु भएन? त्यो म भएर त्यहाँ अझै हामी भएर त्यहाँनिर चाहिँ मैले त्यहाँ कति छुट्याएको थियौँ।
छुट्याउँदै थियो,
श्रीमतीको पेलानमा परेको रहेछ श्रीमान फेरि माथि। अनि उता अब श्रीमानले विदेशबाट ड्याङ ड्याङ पैसा दिने, यता चाहिँ जारसँग चाहिँ भाले खाँदै मोज मस्ती गर्दै हिँड्ने, फेरि ठ्याक्कै चाहिँ काठमाडौँबाट फेरि भागेर जानु, काठमाडौँ भागेर जानु, काठमाडौँबाट फेरि श्रीमानकै घरमा लिएर राख्नु।
मोज मस्ती गर्ने क्या।
के ठाउँ भेटाइन्छ नजानु, भोलि अर्कोतिर भाग्छ, अनि त्यतिर गएर पक्रिनु परेन। हामी मात्रै जाँदैनौँ, हामी बकाइदा प्रशासनलाई खबर गरेर चाहिँ प्रशासनसँग कुरा गरेर समन्वय गरेर जान्छौँ।
हिजो र कस्तो भयो?
खै अघि मैले एउटा भिडियो लगाएको छु, ड्याङ्की ड्याङ कुटाइ खाएको छ, कुटेको छ, त्यस्तोहरू बनाउनु अलिकति अप्ठ्यारो हुँदैन तपाईँहरूले?
भाइरल भएको भिडियो।
अब त्यहाँ हामी मेलमिलाप गर्नको लागि लो आउनु पर्यो, लो गरिदिनु पर्यो। यहाँ पनि हाम्रो क्यामेराले खिचिरहेको थियो र मात्रै चाहिँ तलमाथि भएन, मार्नु पनि बेर्नु हुँदैन।
सेटिङ गर्छौ क्या, सेटिङ गर्छौ क्या?
क्यामेराले देखायो भने त अब भोलि फन्दामा पर्छ, कानुनी उपचार हुन्छ उसलाई। त्यस कारणले पनि त्यति हानेन, त्यो पनि मैले कति छुट्याएँ।
म त खै कि म यसो हाने जस्तो गर्छु, तरुने जस्तो बनिए भने जस्तो म त पत्रकार त्यो मिलेर सेटिङ गरेर पो त्यो गरेको जस्तो हुन्छ क्या।
त्यस्तो सेटिङ हुँदैन। हामी भनेको एकदम अर्ग्यानिक हो, अर्ग्यानिक रूपले काम गर्ने, इमान्दारी,
जे छ त्यही, जे देखेको छ त्यही
जे देखेको छ त्यही, जे भिडियोमा छ त्यही, त्यस्तो हामी त्यो बनावटी पनि हुँदैन होइन।
गर्ने।
हाम्रो इमान इज्जत बेच्दैनौँ, सही कुरा।
अनि समाजमा कति व्यथितिहरू
बेथिति हो, यो थितिको कुराले चाहिँ भोलि सिकेर, यो बेथितिको कुरा चाहिँ सिकेर भोलि यस्तो नगरोस्। अघि पनि तपाईँले भने अब यस्तो हुँदो रहेछ है, यो भिडियो देखेँ मैले, अब मेरो जीवनमा पनि भोलि नहोस्, म कानुनमा टेकेर चाहिँ कि डिभोर्स गरेर चाहिँ मन पराएको केटासँग मेरो चाहना पुरा गर्छु भन्ने होस् भन्ने हाम्रो कुरा हो, धारणा।
धारणा। ए बापरे, अचम्म लाग्यो।
तपाईँ
बुढाबुढीको मात्रै, बुढाबुढीको मात्रै, पीडितहरूको पनि हुन त गरेको छ, पीडितहरूको पनि निकै गरेको छ।
सुन्नुहोस्, तपाईँलाई म अहिले यो तपाईँले ठ्याक्कै तपाईँले पनि अब यो प्रश्न गर्छु भनेर तपाईँ यो कुरा आउँछ, यो कुरा निकाल्छु भनेर यहाँ बसेको होइन हामी।
होइन होइन, हामी बसेको होइन, तर म त्यो
तर यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँको श्रीमान श्रीमतीको अघि पनि भने भिडियो हामी निकाल्दैनौँ गर्दैनौँ भन्दा पनि उनीहरूले जबरजस्ती बोलाउँछ र हामी जान बाध्य पर्छ। यो बुढाबुढी केसमा भनेको बुढी हरायो, चाहिँ बुढा हरायो भने प्रशासनले खासै चासो देखाएको खोजेको हामी त्यति खोज्दैनौँ।
बुढाले गर्छ, भेट्दैन। अब कहाँ अनि त्यो बुढाबुढीको खोजिराख्ने प्रशासनको काम हो त अनि?
त्यस कारणले कसले चाहिँ खोज्ने त? प्रशासनले खोजोस् न त, प्रशासनले भेटाओस्, प्रशासनले खोजोस्।
होइन, प्रशासनको काम होइन नि त, बुढाबुढी खोज्ने काम होइन नि त प्रशासनको, त्यसो हो नि त।
अन्त लु होइन भने हामीले उनीहरूले खोज्यो भने हाम्रो त काम भएन नि त, हामी त खोज्नु परेन नि त। हामीले जो मान्छेले राम्रो काम गरिरहेछ, कहाँ कहाँ हराएको मान्छेहरू चाहिँ हराइरहेको मान्छेहरू हाम्रै माध्यमबाट भेटिएको छ, अनि हामीलाई नै कमेन्टमा गाली, उल्टै अर्को पत्रकारज्यू आएर मलाई नै फेरि त्यो
अब न्याय हुन्छ नि त। कहाँ म पत्रकार होइन, म त यसो त्यतै बसेको मात्रै। यसो गफ हाम्रो 2 महिना चाहिँ भेट नभएको छ नि त, भेट भएको छैन नि त, त्यही भएर के छ कसो छ भनेर।
हामीले गरेको काम राम्रो कि नराम्रो तपाईँले सोध्नु चाहे।
होइन, ठिकै छ, राम्रो छ, तर त्यो बुढाबुढी कुटेको, त्यो झगडा गरेको, त्यो राति राति सुतेकोहरू चाहिँ नगर। अनि त्यो 6 महिना 6 घन्टा 8 घन्टा पेलानमा परे अरे, अनि काजी काण्ड अरे, त्यस्तो नगर। त्यो दुनियाँ समाज बिग्रिने खाले।
समाजमा गन्ध ढङ्गले बस।
खै म त खै अरू देख्दिनँ है, म त खै तिमीहरूको भिडियोमा मात्रै देख्छु, मतलब सिक्किम दार्जिलिङको भिडियोमा त्यस्तो देख्दिनँ, उता विदेशहरूको भिडियोमा त्यस्तो देख्दिनँ।
अब अरू मतलब अरू पत्रकारले भन्नु खोज्नुभयो कि या के भन्नु खोज्नुभयो?
खै त अरू ठाउँको अरू पत्रकारहरूले एक दुईजनाले गर्छ, तर अरू ठाउँहरूको त्यस्तो गर्दैन। अनि हाम्रोमा चाहिँ किन
हामी त्यस्तो होइन। हामी भनेको कस्तो भने, हामी भनेको उनीहरू पत्रकारहरू भनेको धेरै पत्रकारहरू चाहिँ अलिकति चाहिँ होइन चिप्लो चाप्लो र माथिल्लो तहको होइन, माथिल्लो तहको सरकारी पत्रकारहरू हुन्छन् होइन। सरकारलाई मात्रै फोकस गरेर सरकारले अब भित्रभित्र चाहिँ कति भित्र चाहिँ सरकारबाट चाहिँ नराम्रो कामहरू चाहिँ भ्रष्टाचार तपाईँलाई थाहै होला, भ्रष्टाचार भएको थियो होइन। अबको नयाँ सरकार हेरौँ, हाम्रो आँखा अझै खुल्लै छ, हेर्नु पाइन्छ।
अन्त्य गर्ने भनेर
पुरानो सरकारबाट कति चाहिँ लुटिए, भ्रष्टाचार भए, त्यसकै पछि लागे पत्रकारज्यूहरू होइन।
लुटे ए लागे
अनि उनीहरूकै बारेमा राम्रो राम्रो न्युज खोजे लेखेपछि लागेन नि त, तपाईँलाई थाहा हुँदैन।
होइन, अब राम्रै राम्रै काम गरेर मलाई त्यति थाहा ल।
तपाईँ पनि एउटा एजुकेसन भएको मान्छे हो, एउटा बुद्धिजीवी, एउटा चाहिँ
अब यसो गरौँ ल, त्यो कुरा यहीँ स्थगित गरौँ कि विक्रम। हुन त अब तपाईँहरूले गर्दा पनि धेरै उद्धार भएको छ, हाम्रो टिमले निकै उद्धार त भएको छ होइन। अहिले लेटेस्ट छ नि, दुईजना बच्चाहरू चाहिँ साह्रै बिजोग भएको, ट्युमर भएको, अर्को पनि सानो नानी होइन।
हो, यस्तो कुरा चाहिँ गर्नु न, अब मजा लाग्यो, अब चाहिँ सुन्छु।
सुन्नु न, सुन्नु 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 सुन्नु, सानो नानी पनि बिचरा पाठेघरमा क्यान्सर भएर बिचरा अपरेसन गरेको छ। उनीहरूले घरबेटीले पनि अब हामीले फोन आयो नि त, घरबेटीले पनि हाम्रो अनुमति बिना किन चाहिँ भिडियो मेरो घरमा आएर गरिस् भनेर पुरै घरमा चाहिँ निकाला गरेको छ अरे।
हो,
अब तिनीहरूको बारेमा चाहिँ के सोच योजना हुँदैछ त? बाँकी भिडियो उहाँहरूले पनि त हेर्नु चाहनुहुन्छ, के गर्छन् होला यिनीहरू भनेर।
यो बारेमा तपाईँलाई अलिकति म बताइहालेँ होइन। यो बारेमा के हो भने घरबाट निकालिदिएछ, निकालिदिएर यता कता खोलाको बगरमा आएर बसेको छन् अरे।
निकाल्यो
अब हेर्नुहोस् है, विडम्बना यो छ फेरि हाम्रो नेपालको।
है,
अब उल्टै फेरि यता हामीलाई नै फेरि सबैले अब तपाईँले होइन धेरैले चाहिँ हामीलाई नराम्रो कमेन्ट गर्छ। हेर्नुहोस् कस्तो कस्तो मान्छेले हामीले चाहिँ एउटा बाँच्ने आधार बनाएका छौँ। जुन त्यो जुम्लिया छ नि
ट्युमर भएको आमा अपाङ्ग,
आमा र उता श्रीमान पनि अशक्त, आमा पनि अशक्त, जेठी छोरी भनाउँदा पनि अशक्त, परिवारै अशक्त।
अस्ति क्यान्सर भएर
घरको मान्छेले चाहिँ त्यो जुन भाडामा बसेको मान्छेले चाहिँ अब यहाँनिर नबस, अब यो भिडियो घरको त भिडियो गरेको छौँ न हामीले त होइन, अलिकति मात्रै घरको भित्ता मात्रै आएको थियो, मेरो घरको बेइज्जत भयो।
छैन। अनि भित्ता पनि उसको घर भनेर थाहा छ त।
एकछिन एकछिन त्यही त, मेरो घरको बेइज्जत भयो, निस्केर जाऊ, अहिले निस्क, अहिले निस्किनुपर्छ, तुरुन्तै निस्किनुपर्छ भनिसकेपछि खोलाको बगरमा आएर बसेको छ अरे तिरपाल टाँगेर होइन।
ल कहिलेदेखि रे यस्तो गर्मीमा मच्छरमा
यो अहिले हामी जाने, अब तत्काल जाँदैछौँ हामी यहाँ, हामी सबै हामी टिमै त सल्लाह गरिरहेका छौँ अहिले। त्यो कस्तो भने एउटा प्लास्टिक टाँगेर प्लास्टिक ओढेर बसिरहेका छन् अरे। अब हामी त्यहाँ जान्छौँ, उहाँहरूको व्यवस्थापन कसो के हुन्छ, सहयोगदाताले अलिअलि सहयोग पनि पठाउनु भएको छ। हामी उसलाई पक्कै पनि आज त्यो भिडियो हामी देखाउँछौँ, सम्पूर्णलाई व्यवस्थापन गर्नेछौँ है। तर म अर्को कुरा के भन्न चाहन्छु भने यही सिलसिलामा यही कुरामा जोडिहालेँ, हामीले चाहिँ हाम्रो भिडियो चाहिँ बुढाबुढीकोमा बेसी गाली आउँछ होइन। हामीले पनि अघि नै भनिसकेँ, हामीले चाहिँ तिम्रो बुढी पहिला गयो कि गएन म आउँछु है भनेर फोन गरेर जाँदैनौँ होइन। तिम्रो बुढा पहिला बुढी ल्यायो कि लिएन म आउँछु है भनेर त हामी जाँदैनौँ। हामी त के थाहा घरभित्रको व्यवहार, उहाँहरूले बोलाएर जान्छौँ हामी होइन, उहाँहरूको कुरा राखिदिन्छौँ।
यसरी हरायो उसरी हरायो भनेर कल आउँछ।
जबरजस्ती
कल आउँछ जबरजस्ती, अब आउँदैन हामी गर्दैनौँ भिडियो गर्नु छोडेको भन्दा पनि please sir, please please please, प्रशासनले हेरेन, अब के गरौँ म, तपाईँहरूले नै चाहिँ सम्पूर्ण कुरा बनाइदिनु पर्छ।
अदालतले हेर्दैन, पुलिसले हेर्दैन, स्थानीय तहले हेर्दैन।
अदालतले हेर्दैन, पुलिसले हेर्दैन भनिसकेपछि हामी त्यो भिडियो गर्नु जाँदा त्यो भिडियो बनाउँछौँ, निकाल्छौँ, तर कमेन्टमा गाली।
होइन, अदालतले त हेर्छ है।
एउटा कुरो के, पुलिसले भन्छ एक महिना हराएको मान्छे कहाँ जाने खोज्नु, इन्डियामा
गाली
तर हो, तर त्यो गाली गर्नेहरू
हराइराखेको हुन्छ, इन्डियाको मान्छे कहाँबाट ल्याउँछ?
पाट पाट कोहरू कोहरू आफ्नै मान्छे हो
कोहरू हुन्छन् गाली गर्नु थाहा छ? त्यही चाहिँ श्रीमान विदेशमा हुनेको श्रीमतीलाई चाहिँ ढुक्ने स्यालहरू नै हो तिनीहरू।
ला
हो, त्यस्तै मान्छेहरूले मात्रै अर्काको बुढीसँग लाग्नेले मात्रै कमेन्ट गर्छन्, फेरि राम्रो काममा पनि पो गाली गर्छन्।
हो र। अरे खतरा कुरा,
फेरि हामीले हेर्नु त्यो इलामको
घर बनाइदियौँ
5 महिनाको बच्चा चाहिँ सास फेर्दाखेरि धड्कन चल्ने, मुटु देखिने, डक्टरले मर्छ भन्ने,
होइन। त्यो त हामी नै गयौँ त क्याम्प अब काठमाडौँमा किन्ती हस्पिटलमा माथि
काठमाडौँ किर्तिपुर त्यो बच्चा भनेको खोलेमा, तातो खोलेमा बलल उम्लेकोमा भक्लकै पस्दा कस्तो हुन्छ, मुटु देखिन्थ्यो भित्र होइन।
मुटुदेखिकै भित्र।
मुटु देखिन्थ्यो, कान्ति अस्पतालमा गएको।
सबैले माया मारी सबैले माया मारिसकेको, तर बचायौँ।
हो हो हो, बचायौँ बचायौँ।
कसले बचायो?
यही बुढाबुढी काण्ड खिच्नेले, यही बुढाबुढी खिच्ने काण्डले
कसले बचायो? हामी त एउटा माध्यम मात्रै हो, भिडियो निकालेर यस्तो है समस्या, यस्तो प्रब्लम भयो, यस्तो समस्या भयो भनेर देखाउने एउटा हामी माध्यम मात्रै हौँ।
माध्यम मात्रै हो।
तर म सल्युट पनि गर्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु सहयोगी दादा।
सहयोगी
हाम्रो भनेको सबैभन्दा हामीलाई काम गर्नु सजिलो र हामीलाई अगाडि बढ्नमा हात दिनुहुने, पाइला दिनुहुने, हामीलाई अगाडि सार्नुहुने र मान्छे बचाउनु हुने भनेको देश विदेशमा रहनुहुने सम्पूर्ण आफ्नै कमाएर आफ्नै खाएर छोराछोरी हेरेर आफ्नो छाक कटाएर बचाउनु हुने भनेको स्वदेश विदेशमा हुनुहुन्छ।
आफ्नो छाक कटाएर, आफ्नो छाक कटाएर
उहाँहरूले अहिलेसम्म उहाँहरूले गर्दा नै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको अशक्त, असहाय, गरिब, पीडित, बिरामी, मुटु चाहिँ किडनी फेल, हरेक बिरामीहरूलाई जीवन बचाउनु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ।
हो।
अब एक दुईवटा
अनि बोल्नु जान्दैन भन्छन्, बोल्नु जान्दैन अरे म।
जे छ त्यही बोल्ने हो नि त।
देवेन्द्र सरलाई पनि बोल्नु जान्दैन भन्नुहुन्छ, म कमेन्ट हेर्छु। अनि म पनि बोल्नु नजान्ने अरे।
यहाँ हाँस्दैछ।
अनि बोल्नु जान्ने पत्रकार लिएर आओस् न, हामी भन्दा युट्युबर हो होइन, हामी भन्दा युट्युबर हो, त युट्युबै युट्युबै भन्छन्। अब हामी युट्युबै त हो त नि, हामी युट्युब चलाउँछौँ, युट्युबै हो।
त्यहाँ युट्युब
तपाईँहरूको समस्या छ भने जसले युट्युबै बोल्न जान्दैन भन्छ नि, उहाँहरूको लागि म के भन्न चाहन्छु भने,
बोल्नु जान्नेले ल्याऊ,
अनि छ त काठमाडौँमा छ त पत्रकार छैन?
ठुल्ठुलो युट्युबरहरू, पत्रकारहरू। हामी त युट्युबै
युट्युबे, हामी त युट्युबे हो होइन, हामी युट्युबे हो, पत्रकार हुँदैन हामी।
हामी पत्रकार हुँदै
युट्युबै।
तर पत्रकारहरू छ त काठमाडौँमा, बोलाएर ल्याउनु नि, तपाईँलाई बोलाएर ल्याउनु त तपाईँको समस्याको समाधान गर्छ कि गर्दैन?
पत्रकारले गर्दैछ, समाधान गर्दैछ।
तपाईँले फोन नम्बरै पाउनुहुन्न, के को तपाईँले फोन
फोन नम्बर पायो भने उठाउँदैन,
नम्बरै पाउँदैन।
पाउँदैन।
त्यो उता मलमा बस्ने, सरकारको कारमा हिँड्ने होइन,
महलमा बस्ने पत्रकारहरूको कारमा कुद्ने
पत्रकारले त के गर्छ भने नि, खालि नेताकोसँग गएर नोट बनाउँछ क्या,
अरबौँको कारमा हिँड्ने।
स्थानीय पालिकाको पैसा खान्छ।
त्यस्तो गर्छ।
हामी भनेको अर्ग्यानिक मान्छे हो, तपाईँहरूको काम होस् भनेर हिँड्ने हो। उनीहरू भनेको अब
कसैबाट एक रुपियाँ पैसा पनि हुँदैन हामीलाई।
हुँदैन,
स्थानीय सरकारले नहेर्छ न अरूले हेर्छ,
न स्थानीय सरकारले हेर्छ, न सरकारले हेर्छ, न राज्यले हेर्छ होइन, आफ्नै ढङ्गले आफ्नै पाराले हेरोस् नहेर नहेरोस् होइन।
आफ्नै ढङ्गले गर्ने हो। हेरे हेरोस्, नहेरे नहेरोस्,
हामी हाम्रो काम छोड्ने होइन, पीडितलाई मध्यनजर राखेर हामी काम गर्छौँ।
अनि छोड्ने होइन। जे छ त्यही बोल्ने, जस्तो देखिन्छ त्यही खिच्ने,
हो, पीडित सबै एक दिन मरेर जाने जिन्दगी हो, कोही पनि अजम्बरी छैन संसारमा। त्यस कारणले गर्दाखेरि कसैलाई पाप नगरौँ होइन, पाप काम नगरौँ होइन।
भन्ने भन्ने कुरा भन्ने।
यो पाप गरेको लेखाजोखा अवश्य जीवनको अन्तिम क्षण अन्तिम घडीमा पक्कै पनि लेखाजोखा हुन्छ।
अब यो हाम्रो भिडियो, अब यो हामीले
त्यस कारणले पाप नगरौँ र सत्य काम गरौँ भन्न चाहन्छु म।
राम्रो गरौँ, राम्रो गरौँ। जस्तो यो हामीले बोलेको त पक्कै पनि हेर्नुहुन्छ। अब यो त म लाउँछु नै लाउँछु हेर विक्रम, होइन?
हजुर हजुर।
अब कमेन्ट त आउँछ होला, त्यो कमेन्ट गर्नुहुनेलाई त्यसो नभन्नु न, त्यसो नभन्नु न हौ, छ्या,
कमेन्टमा चाहिँ हाम्रो अध्यक्ष रवि किरण महादेन सरलाई चाहिँ अलिअलि गाली गर्नु होला। अब
त्यसो नभन्नु। अब हामी टिकटक बनाऊँ, अब चाहिँ त्यो भाइ बहिनीको एउटा भिडियो बनाऊँ, त्यो दुईवटा जम ल्याएको भरै।
ल, अब टिकटक बनाउनु। हजुर। अनि हाम्रो एउटा के एउटा अहिले भर्खर भाइरल हुने अब एउटा के पत्रकारज्यूको नाम के पो, कुन च्यानल पो थियो अस्ति भर्खर चाहिँ हाम्रो फोटो लगाएर सार्वजनिक गरेको थियो नि, हामी त्यसरी न्यु खोज्न गयौँ भर्खर, खोइ के कोसी कि के भन्ने हो,
त्यो त थाहा छैन, तर हामी
रतमाई हो
रतुवामाई।
ए तपाईँलाई
रतुवामाईको लागि पनि म के जानकारी गराउँछु भने
के मौसुफ, सन्तोष मौसुफ भन्ने
सन्तोष मौसुफ कि के हो, हामीलाई उहाँलाई हाम्रो केही चिन्दिउन पनि त्यो पोस्ट हेरियो होइन, अलिकति पढे जस्तो गरेँ, तर ऊ कहाँको के हो कसो हो हामी खोजिदिँदा पनि गर्दैनौँ।
के भन्नु ला त चिन्दैन हो। ला नाम किटान त गरेन होला,
हामी पीडितलाई मात्रै खोज्छौँ, पीडितलाई मात्रै रोज्छौँ, पीडितको मात्रै साथ दिन्छौँ। अरू त्यो चाहिँ पत्रकार हौँ भन्ने त्यो रतुवा माईको उयस्तोले हामी उयो गर्दैनौँ। तर हामीले एक्सन लिन पनि चाहिउन, एक्सन लिएको भए केही हुन्थ्यो होइन कानुनी अनुसार, तर नलिने त्यो झाँसा जुसा त्यो चाहिँ ताइना तुईको मान्छेहरू छ किन होइन एक्सन लिनु।
त नलिने नगर नगर। तर हामीलाई
के भनेको छ भने यिनीहरू पत्रकारै होइन, यिनीहरू युट्युबरहरू हो, यिनीहरू चाहिँ स्याल हो, यिनीहरू जहीँ पनि घुस्न सक्छ, यिनीहरूसँग सावधान हौँ, यिनीहरूलाई पस्न नदिउँ, इदार उदार कुरा उहाँको थियो होइन।
ए ए ए ए त्यसो भए उहाँले हेर्दै हुन्छ, तपाईँ आफै भाग्नु न हामीसँग, हामी तपाईँलाई चिन्दैनौँ पनि भन्नुपर्छ।
अनि यो कुरा चाहिँ के हो भने जुन उहाँको छोरी चेलीको जिन्दगी जीवनमा चाहिँ यो घटना घट्यो भने, जुन उहाँले लेखेको कुरा होइन, जुन हामी गएको थियौँ त्यो कुन ठाउँ भन्नुभयो,
सिन्धुली,
सिन्धुलीको घटना थियो त्यहाँनिर, जुन
सिन्धुली भन्दा पनि सुर्खेत।
सिन्धुली, सिन्धुली
होइन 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 हौ, नेपाल टारबाट परतिर हो सिन्धुली, त्यहाँनिर चाहिँ
त्यही त सिन्धुली गएको। त्यहाँ चाहिँ एउटा चेलीलाई घरेलु हिंसा हुँदो रहेछ
ए
घरेलु हिंसा हुँदो रहेछ।
श्रीमानकोबाट,
श्रीमानले जहिले रक्सी खाएर कुटपिट गरिराख्ने,
जहिले रक्सी खाने कुट्ने।
जहिले
जहिले गरिराख्ने, अनि सहनु नसक्ने, मेरो ज्यानको जोखिमपूर्ण छ, मेरो जतिखेर पनि मलाई हत्या हुनसक्छ, मलाई चाहिँ यस्तो यस्तो मातेको अब बेहोसमा चाहिँ नराम्रो नराम्रो ठाउँतिर त्यस्तो घटना घटिरहेको छ त।
भइरहेछ नि त घटनाहरू, त्यस्तो घटना घटिरहेछ। मान्छे यहीँ उदयपुरमै मान्छे काटेर घाँटी काटेर पुलमा हिँडेको होइन।
मान्छे काट्यो, मातेको जोसमा तपाईँलाई थाहा हुन्छ, मातेको जोसमा जेले पनि आउन सक्छ।
हो,
तर यो कुरा चाहिँ त्यो पत्रकार भनाउँदो त्यो रतुवामाईले थाहा हुनुपर्ने हो नि त होइन। तर हामी नै खोज्दै खोज्दै गएको जस्तो हामी गएकै हो, तर त्यो बहिनीको पीडा सहनु नसकेर त्यो बहिनीको चाहिँ कुरा हामीलाई राखिसकेपछि
यो केसमा त हामी प्रहरीमा पनि गयौँ सल्लाह लिन, के हुँदो रहेछ भनेर।
हामी प्रहरी पनि गएको छौँ। यहाँ सुन्नुहोस्, अनि त्यो बहिनीले जाउँ भनिसकेपछि म यस्तो पीडामा परेँ, यसरी चाहिँ
प्रहरीले केसै लिएन।
अन्यायमा परे, घरेलु हिंसामा परे।
अन्यायमा परेँ, घरेलु हिंसामा परेँ भनिसकेपछि हामी नजानु? ए
दुधौली प्रहरीमा गएर बुझेको पनि।
अनि
के के भन्नु हामीले, के के भन्नु, हामी नजानु त्यस्तोमा?
जानु तर उहाँ
अनि त्यो मान्छेले चाहिँ के, त्यो मान्छेले चाहिँ हामी चाहिँ कहाँ चाहिँ त्यसरी भएको छैन खोज्दै खोज्दै गएको जस्तो लाग्यो उसलाई, थाहा भई थाहा भई चाहिँ बुझ पचाएर त्यो भनेको हो क्या उसले।
त्यो रतुमाईको ए ए
तर भोलि उसको छोरीचेलीको जिन्दगीमा त्यस्तो जीवनमा त्यस्तो परोस् त उसले चाहिँ के भन्छ लु भन्नु त?
ए तपाईँले बोलाउँछ कि बा?
अनि हामीलाई नै बोलाउनु पर्छ अन्तिममा।
होइन, तपाईँहरू मात्रै छैन नि त, अरू पनि छन्।
धेरै त्यस्तो छन् मान्छेले नि पर्दैनन् होइन, नपरेको बेलामा जे पायो त्यही बोल्नु हुँदैन, भोलि जो पनि पर्न सक्छ। त्यस कारणले दिमाग पुऱ्याएर होसले सोचेर सम्झेर बुझेर कुरा गर्नुपर्छ के।
ए ए ल ठिकै छ, उहाँ को हुनुहुन्छ जे होस् उहाँले अब थाहा पाउनु भयो होला।
उसको लेखेर हालेको थियो, मलाई यताउता कसै कसैले पठाइदिएको थियो लिङ्क, मैले त्यति वास्ता गरिनँ क्या। त्यस्तो मान्छेले वास्ता पनि गर्नु छैन क्या, त्यस्तो मान्छेले किन गर्नु?
ए आफ्नो भन्ने
हामी वास्ता गर्ने भनेको गरिब दुखी पीडित असहाय त्यस्तोलाई वास्ता गर्ने हो।
भनेपछि आवाजविहीनहरूको लागि आवाज बन्ने, आवाज बन्ने।
आवाजविहीनको लागि आवाज लिएर आवाज बनेर हिँड्ने मान्छे हो हामी।
बाफरे, टिकटक बनाऊ एउटा गीत गाउन त विक्रम। अब यो यस्तै हो, गाइदिनु न।
हुन्छ, कुन गीत गाइदिउँ तर? यो मन भन्छ कहाँ जाउँ,
कहाँ अरे बा, स्वर पनि रहेछ। हो
कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो, आहै आफ्नै घर गाउँ, कहाँ पोखौँ पीडा व्यर्थ, सबै उस्तै उस्तै देख्छु, हाँसी हाँसी गला रेट्ने पनि बडा बडा बनाउँदा पत्रकार भेटियो हो नि हो।
बाफ्रे, बिरानो भो आफ्नै घर गाउँ। गला रेट्ने पनि भेटियो। हो
ल यति नै ल, मेरो अब कलाकार त होइन होइन, र पनि यसो तपाईँले गाइदिनु भनेपछि के नगाउनु भनेर।
होइन, स्वर त रहेछ नगाउनु भनेर, तर खुसी लाग्यो। जस हामी टिकटक बनाउनु चाहिँ बस्यो खासै, तर यस्तो कुरामा कुरा आयो।
हो,
दिमागमा त्यस्तो नराम्रो त छैन नि।
नराम्रो छैन
छोटो समयमा विक्रम पनि साह्रै हाइलाइट भएको छ यार अहिले।
हो।
पूर्वाञ्चल खर्लप्पै खाएको छ भन्छन्।
सबै चाहिँ अघि नै मैले भनिसकेँ त, सबै चाहिँ स्वदेश विदेशबाटै चाहिँ हामीलाई चाहिँ हरेक सपोर्ट गरेर सहयोग गरेर होइन, यो ठाउँमा जानुहोस् सहयोग दिनुहोस्, त्यो ठाउँमा जानुहोस् सहयोग दिनुहोस् भनेर नै हामी चाहिँ यसै यही कामले गर्दाखेरि नै हामी धेरै ठाउँमा जान सक्यौँ, धेरै मान्छे पनि बचाउन सक्यौँ, धेरै घर नभएकालाई घर बनाइदिन सक्यौँ होइन। अब तपाईँलाई पनि थाहा छ, शिक्षा नपाएकोलाई अब शिक्षासम्म होइन, अहिलेको अवस्थामा चाहिँ बोर्डिङ पढाउनु भनेको यहाँको कुरा होइन नि त, बोर्डिङ पढाइराख्नु भएको छ होइन, किडनी पनि दिएको छौँ होइन, फेरिदिएको छौँ।
शिक्षा नपाएकोलाई शिक्षासम्म लगिदियौँ। एक दुईजना किडनी फेल भएकोहरूलाई किडनी पनि फेरिदिएका छौँ।
हजुर
ल ठिक छ, त्यसो भए अब जाँदा जाँदा एउटा कुरा चाहिँ भनौँ, जति पनि हामीले हेर्दै हुनुहुन्छ उहाँहरूले नराम्रो कमेन्ट गर्नेले पनि धन्यवाद दिउँ, किनभने हाम्रो भिडियो त हेर्नु हुँदैछ नि त, हाम्रो भन्दा तपाईँको चाहिँ भिडियो हेर्दछ नि त।
हजुर, सम्पूर्णलाई हजुर, हो हो हो,
अनि राम्रो कमेन्ट दिनेलाई अलिक धेरै धन्यवाद दिउँ।
होइन, सबैलाई एक पुष्टमा एकै समान गर्छु, सबैलाई चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हाम्रो भिडियो हेर्नुभएकोमा। कमेन्ट गाली गर्ने, राम्रो गर्ने, नराम्रो गर्ने सबैलाई चाहिँ म एक मुष्टमा नमस्कार धन्यवाद दिन चाहन्छु। र मैले केही बोल्नुमा मेरो केही कतै टुटफुट होइन बोल्दै जाँदाखेरि अब हामी अब लिम्बूको बच्चा हो चाहिँ बोल्दाखेरि घरि तन्किन्छ, घरि चाहिँ उछिटिन्छ, घरि चाहिँ पछारिन्छ, के कसो हुन्छ, यो जिब्रो पनि अलिक बाकुलो हुन्छ होइन।
भयो भने घरि निहुरिन्छ पनि होला।
अब त्यस कारणले अलिकति उछिटिन्छ कि अलिकति अब अशुद्ध शब्दहरू हुन्छ होइन, अपुरो शब्दहरू हुन्छ, त्यसमा चाहिँ सम्पूर्णले मलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
ल ए ल हामी बिदा हुन्छौँ।